एलिना चौहानको फेरि पनि भिडियो कति नि कति आएको, कति आएको, कति तिमीहरूलाई चासो, चासो कति हो आमामा। अहिले त उसले आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत जीवनको बारेमा उसलाई असहज भइसके पछाडि उसले आफ्नो वालमा पोस्ट गर्नुभयो उहाँले, भयो नि, सकियो। अनि त्यो अरूलाई चाहिँ के टाउको दुखेको? पत्रकार सोध्ने राम्रो को हो त्यो? कति उत्पात गरेका हो, कति उत्पात गरेका, कति उसलाई बाँच्न नदिएका। उहाँ के अरे अस्ति अमेरिकामा कहाँ त्यो ममता काफ्लेको जस्तै सहेर खपेर होइन, कुटाइ खाएर मार खाएर आइया अथवा एउटा कुनामा यहाँ बुझो खाँदेर रोइदिनु पर्थ्यो होला होइन तिमीहरूको लागि? कोही कोही छोडेर तिमीहरूको लागि के कुवा कुवा लौ न निलडाम, निलडाम त के मर्दिनै पर्थ्यो नि यतिखेरसम्म। तिमीहरू हार्दिक श्रद्धाञ्जली लेख्न तछाडा मछाड गरेर आउँथ्यौ होइन, बाँच्नै नदिने भयो। राम राम राम, त्यो एलिना चौहानलाई बाँच्न नदिने भयो। म त हिजो कन्सर्ट तातेर नि मेरो पारो तातिरहेछ पत्रकार सम्मेलनमा त्यहाँ। नदेऊ बा नदेऊ, बरु बोल्दै नबोल त छोडिदेऊ, त्यो जति बोलो नि यो आफै बिरामी हुने रहेछ। बरु यो मिडियाबाट अलिकति टाढै बस भन्छ ज्वाइँ। म त बहिनीको हिसाबले मैले सम्झाएँ होइन। म त उसलाई हेरेर ऊ कस्तो हालतमा, उसको परिवार, उसको आमा बुवा, ऊ कस्तो छ, उसको भित्री यहाँ पीडा सबैलाई थाहा छ त, देखेको छ त होइन। कति घोचेका कति ठोसेका, आधी सरो डिप्रेसन नि, 100मा 75% डिप्रेसन चाहिँ यो पत्रकारहरूले पुर्याएका हुन् है। यिनीहरूका हेडलाइन, आमामा हेडलाइन नदेखेको हो र हामीले? टिकटकमा भिडियो हाल्नेहरूले एडिट गरेर जोडेर राम्रो राम्रो कलाकार छौ तिमीहरू, कलाकार। अनि सोधाइ त्यस्तै छ ताइन तुइको। उसको गायकीको बारेमा टिका टिप्पणी गरौँ न, स्वरको बारेमा गरौँ, उसको व्यक्तिगत जीवनको बारेमा के गरिरहेको त? भयो त भयो, सक्यो त, अझ पेलिराख्ने जता उसलाई के उसलाई त उभिनै नदिने भयो, उभिनै नदिने भयो। म त यो पो अचम्म लाग्छ त। ऊ मात्रै हो एकजना सम्बन्ध विच्छेद गर्ने, अरू कोही छैन हाम्रो नेपालमा? होइन, विदेशमा त यस्तो उत्पात हुँदैन त हौ। एउटा कतिवटा ल्याउँछन्, कतिवटा बिहे हुन्छ, कतिवटा छुट्टिन्छ। 45 वर्षमा मलाइका अरोडा हो कि फरोडाले उहाँ अरबाजलाई छोडेर अर्कोसँग उहाँ हिँडी खै त केही छ? वा स्मार्ट गर्ल होइन, छैन तिमीहरूको त। अनि उमेरमा यसो योबाट हुँदो रहेनछ, अब म त साइड लाग्छु, आफ्नै गरी खान्छु भनौँ भने त यिनीहरूले त उठ्न दिँदैन न, उठ्न ए उठ्नै नदिने भयो। अहिले म त्यति नै बोल्न आएको कि भन्न लागेको। अब आइन्दादेखि क्या यो एलिनालाई, एलिना चौहान अथवा अन्य हाम्रा दिदीबहिनीहरूलाई गाली गर्ने काम बन्द गरौँ है, यसरी उत्पात हुने गरी। भगवान्ले नि ल्याउँछ नै, पालो चाहिँ आउँछ नि तिमीहरूको पनि, धेरै नबुल्किरह।